पनि छैन है, देशमा विकास चाहिएको हामीलाई। राजा आए पनि मन्त्री भए पनि होइन, देशमा विकास चाहियो।
अनि यहाँ के को लागि आउनुभयो? रम्बित हेर्न आउनुभयो तपाईँ?
यहाँ हामी विशेष यो आन्दोलनको लागि आएको होइन, हामी क्लास जाँदै गर्दा फर्किँदै गर्दा हामी बाटोमै छौँ, पुगेको छैन।
ए होइन, हिँड्दै हुनुहुन्थ्यो भनेपछि।
अहिले मेयर बालेनलाई पनि अहिले बालेनको पछि लागिरहेछ। एउटा देशको नेताले बालेनको पछि लाग्ने हो? यो एउटा ऊ भनेको त एउटा देशको हाम्रो सबैको अभिभावक होइन, अभिभावक अहिले बालेनको पछि लाग्ने हो? यो नालायक हो कि होइन? यसको लाज शरम भनेको यो कपडा लाएर नाङ्गो भएको अहिलेको सरकार, कपडा लगाएको छ तर सरकार नाङ्गो छ, नाङ्गो भन्छन् अहिलेको सरकारलाई, कपडा लाएर पनि नाङ्गो भएको, लाज घिन शरम भएको नभएको सरकार हो। हामीले यसलाई एक
तपाईँलाई सास्ती पर्यो होइन त, दुःख भयो तपाईँहरूलाई।
भयो। अब देशै यस्तै छ त अनि के
अब जस्तो नि आज त जस्तो गणतन्त्र, अब जस्तो आज गणतन्त्र पक्षधरहरूले पनि आन्दोलन गर्दैछन्, राजसत्ता पक्षधरहरूले पनि आन्दोलन गर्दैछन्, तपाईँको समर्थन चाहिँ कसलाई हुन्छ? नढाँटी भन्नु त, मनको कुरै गर्नु त।
म कतैपट्टि पनि छैन है, देशमा विकास चाहिएको हामीलाई। राजा आए पनि मन्त्री भए पनि होइन, देशमा विकास चाहियो।
अनि यहाँ के को लागि आउनुभयो? रम्बित हेर्न आउनुभयो तपाईँ?
फसेर
यहाँ हामी विशेष यो आन्दोलनको लागि आएको होइन, हामी क्लास जाँदै गर्दा फर्किँदै गर्दा हामी बाटोमै छौँ, पुगेको छैनौँ हामी।
ए होइन, हिँड्दै हुनुहुन्थ्यो भनेपछि।
कहाँ कहाँ पुग्नुपर्ने थियो तपाईँ?
यो के को आन्दोलन भन्ने त थाहा भइसक्यो,
थाहा भयो। अब
तर तपाईँ राम्रो राम्रो व्यक्ति चाहिँ आओस् भन्ने चाहनुहुन्छ।
राम्रो व्यक्ति आओस्, देशमा विकास होस्।
यसरी सडक अवरुद्ध गर्ने मान्छे चाहिएन तपाईँलाई। पनि थोरै कुरा गर्नुहुन्छ, स्वागत छ। शुभ नाम हजुरको?
नमस्ते, मेरो नाम शान्ति केसी, म पोखराबाट।
यो विशेष गरी दुर्गा प्रसाईको लोगो लाउनु भएको छ तपाईँ होइन?
हामी चाहिँ
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान नेपाल 2000 के हो 79 भन्ने छ त, 79को सालबाट होइन?
हो 79बाट हो हामीले यो नागरिक बचाउ महाअभियान सुरु गरेको हामीले 79 सालबाट।
हजुर, तपाईँ पनि सदस्यमा हुनुहुन्छ?
हजुर, महाराज धिराज सरकारलाई चाहिँ हामीले मेचीमा लगेर होइन, दियो बालेर हामीले यो लगेर दियो बालेर हामीले चाहिँ यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान हामीले सुरु गरेका हौँ होइन।
हजुर, ए बिचमा एकचोटि लानुभएको थियो नि होइन? तपाईँहरूकै अभियानले लानुभएको। हजुर हजुर हजुर
त्यहाँदेखि अहिलेसम्म पनि हामी चाहिँ यसमा चाहिँ लगातार लागिरहेका छौँ।
हजुर
यो देशको बेथिति र यो चोर सरकार, भ्रष्टाचारी सरकार, यो दलालहरूलाई चाहिँ हामीले चाहिँ लखेट्ने नै हो।
हजुर हजुर
जनताहरूलाई यिनीहरूले पुरै सडकमा ल्याइसके होइन।
हजुर हजुर
ब्याङ्क, वित्तीय, सहकारी, अनि त्यसपछि व्यक्ति, मिटर ब्याजी, धितो राखेको जग्गा खाने दलाल सबै सम्पूर्णलाई चाहिँ हामीले अब एक एकलाई कारवाही गर्ने हो।
हजुर हजुर हजुर
र भुइँ मान्छेको हामी चाहिँ जहिले पनि सपोर्टमा छौँ।
हजुर।
र यो
कतिपय तपाईँको आम नेपाली नागरिकहरूले कस्तो कुरा गर्नुभएको छ भनेदेखि दुर्गा प्रसाईले चाहिँ ब्याङ्कको लोन धेरैभन्दा धेरै लिएको छ, त्यस्तै लोन लिने व्यक्तिहरू उठाएर चाहिँ लोन आफ्नो पनि मिना गर्ने चाहिँ एउटा त्यस्तो रणनीति हो भन्ने खालको कुरा गर्दै हुनुहुन्छ नि।
होइन नि, होइन नि, होइन नि, होइन नि। दुर्गा प्रसाईले चाहिँ 6 अरब लोन लिँदाखेरि 50 अरबको सम्पत्ति राखेर लिएछ, त्यसै दिएछ ब्याङ्कले, माया माने त्यहाँ हो।
हजुर हजुर। हिजो
एजेन्डा भनेको अरू केही पनि होइन, हामी जस्तो युवाहरू होइन, अहिले देशको हालत के छ, मेन भनेको यो देश बचाउनुको लागि हामी जस्तो युवाहरू होइन, अब विदेश जान नपरोस्। यो दुई के अरे 20 वर्ष यो
तपाईँहरू राजा ल्याऊ देश बचाऊ भन्दै हुनुहुन्छ, राजा आउन सम्भव छ त यो देशमा?
हेर्नुहोस् किन छैन त,
गणतन्त्रवादीहरूले तपाईँलाई चाहिँ च्यालेन्ज गरिसकेको छ।
जनता जनार्दन हो। हेर्नुहोस्, आज हजुरले यहाँ मान्छेको उपस्थिति देखिसक्नु भएको छ। सो म हजुरलाई एकदमै आज हामी आज यो नारायण हिटी हामी यति धेरै सारा जनता छौँ, हजुरले हेर्दै जानुहोस्। अब जनताले जे गर्छन् जनता जनार्दन हो। हेर्नुहोस्, म के भन्नै पर्दैन। अस्ति अस्तिसम्म भन्नुहुन्थ्यो नि हजुरहरू, सुन्नु न,
जनताहरू त डिभाइड छ त, डिभाइड छ त, गणतन्त्रवादी उता
अस्तिसम्म हजुरहरू मिडियाले भन्नुहुन्थ्यो खोइ तिमीहरूको जनता। ल हेर्नुहोस्, आज सारा नेपाली जनता कसरी उत्रेको छन्। हजुरहरूले अब यसलाई के भन्नुहुन्छ, त्यसको आन्सर दिनु न। जनता त उत्रै नै आएको सडकमा,
भनेपछि राजा आउन सम्भव छ त्यसो भने?
सम्भव होइन, 100%।
तपाईँ।
ग्यारेन्टी 100%।
तपाईहरूलाई गणतन्त्रवादीहरूले आज चुनौती दिनको लागि त्यहाँ आन्दोलन गरेको तपाईहरूलाई थाहा नै छ होइन?
हामी चाहिँ उनीहरूलाई चुनौती दिन्छौँ कि हामी चाहिँ उनीहरूलाई होइन, राजा भनेको साझा हो सबैको हेर्नु, राजा भनेको कुनै पार्टीको कार्यकर्ता कसैको झोले होइन, हामीले चाहेको राज संस्था हो जो कि होइन। अहिले हेर्नु न, कार्यपालिका न्यायपालिका हरेक ठाउँ बिगाउ भइरहेको छ। यस्तो अवस्थामा हामी जस्तो युवाले खोज्ने भनेको एउटा देशमा अभिभावकको राज संस्था हो। र आजको मास हेर्नुहोस् हजुरहरूले, हामीले के बोल्नै पर्दैन। जनता यदि सडक सङ्घर्षमा हामीलाई साथ दिनु भएको छ र आज हजुर
अब जनताले फालिसकेको राज संस्था चाहिँ फेरि पुनः सम्भव छैन भनेको पनि अवस्था सुनिन्छ नि कता कता।
एउटा कुरा म हजुरलाई सच्याउन चाहन्छु, जनताले फालेको होइन। हेर्नुहोस्, यो यिनीहरू विदेशी दलाल, यिनीहरू विदेशसँग मिलेर उनीहरूको रणनीति गरेर जनता कोही पनि आएको थिएन त्यस्तो धेरै। हेर्नु, यिनीहरूको कार्यकर्ता आएर यस्तो गरे, तर अहिले हेर्नु न, जनताले त हामी राजाको लागि, हामी जनताको लागि राजगद्दी त्यागेर गएको हो कि राजा भनेको त्यस्तो मान्छे हो कि। त्यो कारणले गर्दाखेरि हामी युथहरू
अनि प्रचण्डले त पूर्व राजा ज्ञानेन्द्र शाहलाई त आरोप पनि लगाइसक्नुभयो, भाइ मारादेखि लिएर होइन आफ्नो सबै सन्तान नै मारेको भनेर एउटा आरोप लगाउनु भयो। यो कतिको सही हो?
उहाँले आरोप लगाएर के यो हेर्नुहोस्, उनीहरूले जनतालाई भ्रमित पार्न सक्छन्।
कतिको सही हो यो?
अब तिमीहरूलाई 20 वर्षको टाइम त थियो नि त प्रुभ गर्नको लागि गरे, अहिले जनतालाई उनीहरूले भ्रमण गर्न के अरे भ्रमित पार्नको लागि बोलिरहेछन्। तर हेर्नुहोस्, जनता यति सचेत भइसके, अब यिनीहरूले जे भने नि जसो भने नि कसैले केही विश्वास गर्दैन। हेर्नुहोस्, जनता फिल्डमा उत्रिसके, अब हामीलाई के होइन, हाम्रो राज संस्था जिन्दाबाद। अब राजा आएर छाड्छौँ हो कि हाम्रो राजा, हाम्रो देश, हाम्रो भाषा, हाम्रो भेष। चाहियो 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 चाहियो, देश बचाउन, जनता बचाउन।
महाराज।
माहौल देख्न सक्नुहुन्छ, मैले के भन्नै पर्दैन।
अब यो जनआन्दोलन कस्तो लागिरहेछ तपाईँलाई?
एकदम राम्रो छ, राम्रो छ।
राम्रो छ भनेपछि राजा आउनुपर्छ भन्ने तपाईँको?
राजा आउनै पर्छ, जनताले सुख पाउनुपर्छ। यो अहिलेको केपी ओली सरकार पिसाच यो भाग्नै पर्छ, यसलाई भगाउनै पर्छ।
हजुर
हेर्नुहोस्, त्यस भएर यो तनाव जनताहरू पूर्व पश्चिम उत्तरदेखि महाकालीदेखि सबै आइरहेका छन्।
हजुर
हेर्नुहोस् है, हामी पनि टाढा टाढादेखि आएका छौँ। हेर्नुहोस्, यो अब यो देशमा राम्रो काम गर्नेलाई चाहिँ नि अब नराख्ने भए, भ्रष्टाचारले मात्र अगाडि बढाउने भए, के कुलमान घिसिङको यस्तो हालत बनाएर छन्, उसलाई चाहिँ पठाए लखटे।
हजुर हजुर
हेर्नुहोस् है, त्यस कारणले हामीलाई चाहिँ नि अब हामी निरन्तरता छोड्ने होइन।
हजुर।
हेर्नुहोस्।
ल धन्यवाद छ।
भारतीय भूमि एजेन्सी रको एजेन्ट लगायतले अस्ति पुष्टि गरिसकेको छ। कहाँबाट वीरेन्द्रको हत्या भयो, परिवारको नाश भयो भन्ने कुरा चाहिँ त्यो पुष्टि भइसकेको छ कि यो भ्रष्टाचारी नेताहरूले देश लुट्नलाई, यो हिन्दू राष्ट्र मास्नलाई, क्रिस्चियनमा लुटतन्त्र मचाउनलाई, हामी सम्पूर्ण नेपालीलाई चाहिँ दासता बनाउनलाई, दासी बनाएर हाम्रो सम्पत्ति र नेपालको भौगोलिक स्थितिलाई खचल बनाएर नेपालै नरहने स्थिति बनाउनलाई चाहिँ त्यो आरोप लागेको मात्रै हो, अरू केही पनि होइन।